विशेष गरी केसकोमा गएर आइस हामी हाम्रो पालो हामी जाँदैछौँ होइन। त्यही हो साथी, केस अब लामो समयदेखि उपचार अर्थमा होइन, अलिकति उपचार।
24 वर्ष भयो।
24 वर्ष भयो नि त होइन?
प्यारालाइज भएको, प्यारालाइज भएर।
हो, सो
अस्ति बिरामी भएर आए, हस्पिटलमा लगेको थिएँ कि।
हो।
अहिले घर लिएर आएछ, अलिक ठिक भएछ।
अलिक ठिक भएछ नि है। अहिले भेटेर नै आएको हो नि त होइन। अब हामी जाँदैछौँ होइन।
जस्ताको त्यस्तै छ।
हो नि, यत्रो 24 वर्षसम्म है बेडमा बसेर चाहिँ जे भने
त्यो आफैलाई हेऱ्यो भने
साहसी मान्छे भन्छु म चाहिँ। होइन।
धेरै लामो समय भयो क्या बिचरा।
24 वर्ष भनेको लामो समय हो नि त नि, अनि।
त्यो मान्छेलाई भेट्दाखेरि त्यस्तो देख्दैन कि।
हो।
एउटा करेज नै पाउँछ मान्छेले।
पाउँछ। ल, हामी भेट्छौँ, के कस्तो हुन्छ आजको स्टोरीमा चाहिँ पक्कै हामी एड गर्छौँ के अरे होइन। त्यही पनि तँलाई भेटेको बेलामा ल हामी के कस्तो हुन्छ पक्कै पनि हामी फेरि यात्रामा भेट्छौँ है साथीहरू, जोडिराख्नु होला। दाइ, हामी केसकोमा आयौँ के अरे। हजुर दाइ, भेटघाट गर्नलाई चाहिँ।
त्यो ढोकामा उभिएछ त।
हजुर दाइ। होइन दाइ, साथीहरू हुनुहुन्छ होला दाइ।
साथीहरू।
हजुर दाइ।
अनि भाइ रहेछ।
हजुर दाइ।
धेरै वर्षपछि चाहिँ केस भाइ अलिक सन्चो छैन भने चाहिँ भेट्न त्यही पनि यसो गफगाफ गरौँ।
हजुर दाइ। हजुर दाइ, एकचोटि चाहिँ 24 वर्ष भयो रहेछ दाइ अनि।
24 वर्ष।
हजुर।
24 वर्ष चाहिँ भएर चाहिँ मैले नभेटेको त 25, 26, 27 वर्षै भयो।
हजुर दाइ।
26, 27 वर्षभन्दा पनि बढी भयो होला नभेटेको।
हजुर दाइ।
हेरौँ, केस भाइले चिन्छै चिन्दैन।
ओके दाइ, यो सरप्राइज है दाइ, यो अनै छ है दाइ यो ल।
मलाई चाहिँ चिन्छै चिन्दैन।
हस् दाइ, ल।
ए, तपाईँले भनिसक्यो?
तेरिका, सस्पेन्स खुलिएछ नि त दाइ।
होइन, केही फरक परेन।
हजुर दाइ।
भुलियै चिन्दैन, सायद चिन्दैन जस्तो लाग्छ। है, फेसबुक फलो गर्छ होला।
हो नि दाइ, मसँग नि इन्टरेक्ट भएको थियो नि दाइ। बिचमा।
मिडिया त ऊ
मलाई हजुर दाइ।
त्यो कारणले गर्दा चाहिँ हेरौँ।
हजुर दाइ, त्यही पनि।
भेट्ने चाहिँ नि भयो होइन।
हजुर दाइ।
कति वर्षपछि।
हजुर दाइ।
अनि त्यहाँबाट चाहिँ नि, यदि हाम्रो बाउ भैयाले चाहिँ के त यो भ्लग हेर्दैछ भने चाहिँ नि होइन, भैयाजी केस भाइलाई भेट्न जाँदैछु म, सम्झिनु भयो होला नि तपाईँको जिग्री।
हो नि दाइ।
होइन, एक साइडमा चाहिँ केस भाइ हुन्थ्यो, अर्को साइडमा चाहिँ जगदीश भाइ हुन्थ्यो कि बाउ।
हजुर दाइ। हजुर, सिद्ध। हामीहरू केसकोमा आइपुग्यौँ। हाम्रो केस ब्रो यहीँ हुनुहुन्छ होला। सो ल, हामी केस ब्रोको दरबारमा चाहिँ हामी। हजुर दाइ। आफ्टर लङ टाइम चाहिँ हामी ब्रोकोमा चाहिँ ट्याक्क। नमस्कार मेरो भाइ। ल। हामी चाहिँ ट्याक्क ल जस्तो छ ब्रोलाई हामी त्यसरी नै भेटौँ भनेर। ओहो ब्रो नमस्कार। ए हो नि त, हामी त्यसमा चाहिँ थियौँ।
लङ टाइम नि, कति
हो नि।
26, 27 वर्षपछि।
मेबी है।
जस्तो लाग्यो। त्यही त म अघि गेटमा आउँदाखेरि चिन्छ कि चिन्दैन होला, मेरो त हुलियै चेन्ज भइसकेको छ नि त। पुरा उस भएको छैन।
सरी सरी भाइ। टाइगर पनि हेरेछ।
यसमा ठिक छ नि?
हो। Should be. नै बस्नु।
उता बस्नु।
पछाडि बसेर टाइम सकियो अब। ल, एकछिन त्यसमा हामी आउने गर्छौँ।
धेरै भयो कति।
त्यही त। यो ब्रो।
लास्ट टाइम
यो गाडी। यो
लास्ट टाइम भेटेको म याद गरौँ।
अँ दाइ, ठ्याक्कै।
म पनि याद भएको छ, लास्ट टाइम भेटेको हामी भेटघाट भएको हेरौँ है।
तिहारको दिनमा हो क्या,
अँ।
याद आयो?
अँ।
तिहारको दिनमा चाहिँ यता के अरे कमल पोखरी के
अँ।
याद छ कि छैन? याद आउँछ कि आउँदैन होला है। म जस्ट है त्यो सिन याद गराउँछु। कमल पोखरी हो। तिहारको बेला चाहिँ त्यो दुईजना दिदीबहिनीहरू चाहिँ हामी त्यहाँ हलेको बेलामा त्यताबाट के के भयो, त्यताबाट निस्केको, यहाँबाट हवलेर भेटेका।
धेरै भएको रहेछ त।
त्यो चाहिँ हाम्रो बाबु भैयासँग त भेटघाट भइरहेको थियो काठमाडौँतिर होइन, काठमाडौँतिर
अँ।
हजुर दाइ, हो।
के अरे केस, अनि त्यहाँबाट चाहिँ के अरे जगदीश, जगत, ए जगदीश मात्रै भन्छ म, जगत, जगत, जगदीश भन्दा जगत, जगत।
जगत। अँ। अँ। म अस्ति बोलेँ नि बाबु दाइसँग।
के कुराकानी भइरहेको छ?
हो त्यो।
भइरहेको छैन नि, अस्ति बोलेको थिएँ।
त्यो हो,
He was happy.
त्यो हो।
हो।
त्यो त यार भयो यार, 27-27 वर्ष भयो कि जस्तो लाग्छ।
भइरहेको।
त्यति लामो समय भयो नि।
अन्त नि तपाईँ अमृत दाइसँग हुनुहुन्थ्यो कि प्रायः है।
ए
अनि मैले तपाईँलाई त्यतिखेर नोटिस गरेको थिएँ। अनि त्यहाँबाट पछि फेरि म यता बाजुमनतिर आएँ नि त। अनि त्यहाँबाट अनि फेरि
अँ, त्यहाँ म चाहिँ त्यो बाजेबेडामा चाहिँ लास्ट याद हो, म पनि लास्ट याद भनेको त्यही भैलोको तिहार चाहिँ
अँ अँ।
अनि त्यसपछि काठमाडौँतिर देख्यो छ होइन, काठमाडौँ बसेका होइन, के बाबु अनि के सन्ध्या जग के अरे
अँ। अँ, काठमाडौँ बाबुदाईहरूमा बसेर। अँ।
जगत।
जगत।
अँ, काजा दाई।
अँ, कालो दाई पनि हो साँच्चै।
काजा दाईहरू सबै थियो नि त।
हो, कालो दाई।
सानो पछि बस्दियोमा।
धम्पुसी किसन दाई चिन्नुहुन्छ?
अँ, चिन्छ नि।
किसन दाई।
अँ, त्यो अहिले अलिकति बेटर छ, ठिक छ
अँ, फाइन, अहिले अलिक राम्रो रहेछ।
अहिले। हजुर,
कहिले हस्पिटलाइज भएको थियो?
अँ।
त्यो त अघि हामी यता आउँदाखेरि कसले भन्थ्यो?
उसले नै भनेको।
ए अँ, अनि हामीले भन्नुभयो भाइ घरमा छ भनेर, उसले हस्पिटलमा छ भन्दै थियो।
हस्पिटलाइज भएको थिएँ। अनि बसेँ 3-4 4-5 दिन। म त फेरि हस्पिटलाइज भएको नि केही उयो भएन कि, फिलै भएन कि।
हो।
त्यो खाना रोकेर हो अरे, खाना जे हाले पनि भमिट चाहिँ,
ए ए,
खाना खानै नसक्ने कि त्यस्तो भयो भइदियो।
अहिले ठिक छ।
अहिले एकदम ठिक छ।
अनि चाहिँ स्टिल फ्यान अफ माधुरी दीक्षित हो क्या?
मनिषा।
Fan of Manisha.
Manisha, Manisha, Manisha
A
Manisha die hard fan of Manisha.
पहिला।
ए, है, त्यही बेलाको हिट।
मनिषाजीलाई।
उम्दै सबनमा।
ठिक छु, चलिरहेको छ भाइ। हामी लास्ट चाहिँ याद छ कि छैन?
जीवन दाईसँग
त्यो बिरामी भएपछि हो जीवनसँग।
अँ।
जीवन भने आएको छैन, तर यो अक्टोबरमा आउने प्लान चाहिँ छ
लास्ट त त्यो तपाईँहरू झगडा हुँदा हुँदा नि।
है। त्यसपछि उसले फादरकोमा चाहिँ हानेर आउँदाखेरि याद छ कि छैन?
ए अँ अँ।
त्यतिखेरै भन्थ्यो कि नसा के च्यापेछ दाइ मेरो चाहिँ के के भन्ने थियो होइन, राम्रो गर्न आएर कुरा पनि गरेको हाम्रो आउँदाखेरि।
ए अँ। अँ अँ।
अनि त्यसपछि बेड रेस्ट भयो होइन।
ब्याड। अँ, ब्याड भयो।
झगडा हुनु बेला त त्यो त धेरै अगाडि हो नि यार।
मैले त त्यो उस लगाएर हिँड्थेँ नि त, नेक गार्ड के थियो नि।
अँ अँ हो, अँ नेक गार्ड हो, लगाएर हिँडेको थियो त नि हो।
त्यो लगाएर हिँड्थेँ नि त।
अँ
अब त्यो घाँटी धान टाउको धान्नु नसक्ने सम्राट है।
अँ
अब मेरो त त्यो नसा च्याप्पे रहेछ।
हजुर
अब यो पछाडिको एकदम दुख्ने के, यो हातको पछाडिको सोल्डरमा।
हजुर।
अँ
अनि त्यहाँबाट नेक गार्ड लगायो अनि हन्ट्यो।
हजुर।
मैले चाहिँ यस्तो फिल हुन्छ कि मलाई कि अब भगवान्, I don't know whether you guys believe on God or not है, भगवान् चाहिँ छ।
होइन।
ए हो।
तपाईँले अहिले छैन भन्नुहोस् होइन, you will need his help कि।
एक्ज्याक्टली हो।
मलाई त्यस्तो लाग्छ कि भगवान् चाहिँ।
हो नि, हो।
होइन, हामी फलो गर्छौँ नि यार, त्यो प्रिन्सिपल फलो गर्छौँ। अब power greater than our self भन्ने फलो गर्छौँ न त।
हो,
अन्त हामी नि खाएर हिँडिराखेको हुन्छ होला नि भाइ।
अँ, हो त नि।
त्यो भएर नै
सही हो, सही।
यता लाइनमा आइयो।
जसो तसो चलिरहेको छ होइन।
अँ। म चाहिँ फेरि ओम दाईसँग कनेक्टेड भएको चाहिँ ओम दाई चाहिँ हाम्रो हाउसको
हजुर।
रहेछ।
क्याप्टेन हो कि।
अन्नपूर्ण पढ्ने बेलामा आएको क्या, मलाई थाहा भएन।
ए ए ए स्कुल लाइफ हो।
अँ, स्कुल लाइफको।
ए, okay, house captain.
House captain.
House captain, tiger हाउसको,
Tiger house captain, Tiger होइन,
Tiger.
टाइगर हाउसको
Tiger house आम house.
Tiger. ए ए
house Captain हो। अनि फेरि अनि मैले चाहिँ कसरी उस भयो भने त, अनि हाम्रो प्यारेन्ट्सहरू आउँछन् भेट्न, अनि दाइको बाबा र हाम्रो बाबा चाहिँ दुइटै सिङ्गापुरे लाउरे।
हजुर।
त्यो पनि रहेछ क्या सर, त्यो रहेछ है।
ए ए ए, त्यताबाट पनि कनेक्सन भयो।
अँ अँ।
हजुर।
तर तपाईँ नेमिस कुमार है?
हो, शिवकुमार, शिवकुमार, शिवकुमार मनरूपा त्यसो चिन्छ, दाइ दिदीहरूले चिन्छ।
अँ।
मलाई त अब झन् के थाहा, म त 8 वर्षमा आएको हामी त सानोमै आएको होइन।
नेपाल
ए हो।
हो नि, आज
कति सालमा आउनुभएको है?
1980मा आएको छ।
ए, हामी पाएको छैनौँ,
80,
अन्त
हामी चाहिँ पाएको थिएनौँ।
1980।
हजुर।
80मा म 7 वर्ष थियो, ए 8 वर्ष थियो।
हो र?
हजुर हजुर।
हो।
दाइ, यहाँ मिनरल वाटर चाहिँ तपाईँले लिनुहुन्छ भने।
हजुर, thank you.
म त कत्रोमा आएको दाइ।
ए, हुन्छ हुन्छ।
कत्रोमा?
ऊ त्यहाँ।
यो त ठुलो भएर आएको जस्तो त अनि त।
यो टेबलमा भएको चाहिँ।
हजुर हजुर।
हजुर।
ए, त्यो सानै रहेछ, 6-7 वर्ष
अँ।
6-7 वर्षको।
दाइ,
होइन त।
होइन।
खोइ भइहाल्यो। बस्नु दाइ।
त्यही हो।
ए, हुन्छ, हस् हस् हस्।
हजुर, हुन्छ नानी।
तर यस्तो भयो, एउटा अन्नपूर्ण पढेँ, तर त्यतिखेर पनि थाहा भएन केस भाइ,
अँ
हजुर।
आफूहरू सानो सानो होइन।
अँ
अनि त्यसपछि उहाँ चाहिँ फाइटमा हो, लालीगुराँस र रानीघाटको फाइटमा
अँ
ए
आहा, होइन।
होइन।
अँ।
त्यहाँबाट चाहिँ लडियो, केटाहरू चाहिँ लड्यो, तर हामी चाहिँ खास लडेको त होइन कि, हामी चाहिँ त्यो वातावरणमा मात्र भयो, पुलिसले र खेद्यो सर,
ए
खेद्यो।
यस्तो हेरेको त ओम दाइ है।
ए,
हजुर।
अनि त्यहाँबाट मैले त अनि तपाईँलाई सेभ गरिदिएको हुन्थ्यो नि, अनि
हो हो हो
हजुर।
यिनीहरू हो भनेर भन्थेँ है।
हजुर।
अनि त्यहाँबाट यसो हेरेँ, होइन भनेर भन्थ्यो कि।
हो। त्यो भ्यानमा चाहिँ आएपछि त अब पुलिसले त निकाल्यो त्यो घरबाट, ए निस्कि निस्कि भनेर बाहिर निस्केको त ऊ पनि रहेछ भ्यानमै।
ए, यो मान्छे खोजी गर्ने क्रममा।
खोजी,
हजुर।
अँ अँ
मैले त चिन्थेन फेरि, याद पनि भएन।
अँ।
उसले चिन्दो रहेछ है फेरि।
तपाईँ र प्रवीण फादर थियो कि।
हो, यिनीहरू चाहिँ होइन,
अँ
प्रवीण भन्ने चाहिँ नि जीवनको भाइ है।
प्रवीण जीवनको भाइ क्या,
अँ, जीवन दाइको भाइ।
हो चाहिँ हो।
त्यही प्रवीण छ नि म त राम्रो साथी होइन।
साथी थियो एउटा।
त्यही भएर नि प्रवीण र तपाईँलाई मैले होइन भनिदिएको नि त।
हो, त्यो बेला चाहिँ होइन भन्यो, अनि हामीलाई चाहिँ हालेन कि सर भ्यानमा, उनीहरू गयो होइन।
ए
उनीहरू गयो, भोलिपल्ट फेरि अर्को भ्यान आएछ, हो भनेर हालिदियो।
ए अँ
ए, अर्को।
त्यतिखेर चाहिँ हालिदियो।
अँ। तर के मलाई त यस्तो लाग्छ यार, त्यो हामीले जुन चाहिँ समयहरू बितायो नि दाइ, तपाईँ हामीले भनौँ न एउटा कुराले, त्यो त यति प्रिसियस हो कि अहिले है। त्यो हामीले चाहिँ त्यो कुनै उसँग कम्पेयरै गर्न मिल्दैन कि, होइन दाइ?
हो।
We are the best in our life कि, होइन दाइ?
हो नि, त्यो के भन्छ अब एक प्रकारले यो हुन त अब अहिलेकोहरूलाई चाहिँ नि, अहिलेको जेनेरेसनलाई अहिले नि उनीहरूलाई त्यो एकदम महत्त्वपूर्ण लाग्ला, तर कस्तो भन्दा चाहिँ नि ट्रान्सफर्मेसन्सको गोल्डन एरा हो त्यो।
अँ अँ
गोल्डन यो लुक एट this, यो अल त्यो के यो
हो नि त।
अँ
के। अनि म त्यसलाई यहाँ आएर यस्तो हेर्दाखेरि चाहिँ कतिवटा कुरा त मैले बिर्सिसकेको रहेछ नि त होइन, हेरेको मलाई पनि रिकल भएको, यो त गोल्डन एरा हो।
अँ
कस्तो भन्दा चाहिँ त्यो बेलाको होला, अहिले धेरै कुराहरू चाहिँ चेन्ज भयो होला हुन त होइन,
अँ।
हजुर।
तर यो चाहिँ कस्तो भन्दा फर्स्ट इनिसिएसनहरू नि सुरुवात हो नि त, गोल्डन एरा हुन्थ्यो त्यसलाई।
हो दाइ। अँ कि।
ट्रान्सफर्मेसनको चाहिँ सुरुवात हो।
हो हो के गोल्डन एरा हो नि।
हजुर।
अब भएर पनि के के भयो होला, तर समाज चाहिँ एउटा एराबाट अर्को एरामा चाहिँ जम्प गर्दै थियो त्यतिखेरको टाइममा, एकदमै प्रिसियस छ त्यो।
अँ। एकदम हामीले चाहिँ बेस्ट नै भेट्यो कि भन्नाले मैले चाहिँ फेरि सबै सबै वेबाट भनेको दाइ, भन्नाले हामी त्यो साथीभाइहरूको वेबाट मात्रै होइन कि इभन अब कन्ट्रिज उस कि,
अँ हजुर। अँ अँ हो
होइन त, देशको अवस्था
हो,
हो, एक्ज्याक्टली हो।
त्यति बेला ठिक थियो नि त यार, होइन?
शान्त थियो।
पछि पो यो माओवादी साओवादी भन्ने आयो होइन।
आनन्द।
यस।
हो।
एक्ज्याक्ट।
त्यसपछि हुल हुन सुरु भयो होइन, हुल त्यसपछि।
अँ,
त्यसमा चाहिँ
उनीहरूले त डामाडोलै गर्यो नि, हुन्छ नि त।
धेरै कुराहरू भयो।
तर यो अहिलेको समयमा पनि सही हो कि यो पनि ऊ नै छ, प्रिसियस नै हो। भोलि पर्सि चाहिँ हामीलाई त्यो दिन पनि यसो रिकल गर्दाखेरि प्रिसियस नै लाग्छ।
अँ,
तर कम्पेरिटिभली मोर प्रिसियस चाहिँ त्यो हुनुपर्ने हुन्छ होला है।
1000 रुपियाँमा बिहानबाट बेलुकासम्म ट्याक्सीमा हिँड्थ्यो कि
हजुर।
हिँड्थ्यो नि
अँ,
होइन।
कस्तो हजुर।
हो नि।
1000 रुपियाँमा चाहिँ मजाले कि अब त्यो ड्राइभर खुसी भएर कि होइन।
उम्, उम्, हो,
अहिले त यहाँबाट उता गएकै 3-4 हजार हो,
हजुर।
हुन्छ नि।
हो नि।
मलाई जहाँसम्म लाग्छ हामीले या त्यतिखेर त्यो चलन थियो नि त होइन, घन्टाको 70 रुपियाँ लिन्थ्यो जस्तो लाग्छ क्या त,
उम्,
अँ अँ
उम्,
2-3 घन्टा चाहिँ अनि त्यत्तिकै हिँड्ने क्या होइन, रिजर्भ गरेर 4-5 जना बस्यो होइन,
अँ, हिँड्ने कि। अँ
हो त, 3 घन्टा।
अनि ल घुमा त यार भन्ने होइन, खायो अनि रमाइलो गऱ्यो।
त्यसरी बस्नुभएको भएन हुन्छ यसो के झ्यालबाट निस्क्यो त्यसरी बस्नु भयो।
बस्यो नि सर, बस्यो। त्यो नौदुर्गामा बस्यो, नौदुर्गामा बस्यो नि होइन, हो के के गरेर जस्तो लाग्ने त्यो झ्यालबाट बाहिर निस्किन्छ कि होइन।
हो त।
अँ,
केस भए त पहिले झन् ऊ होला, म त ए गर्ने खालको होइन।
हिँड्थ्यो, हिँड्ने
नौदुर्गामा हिँड्थ्यो त्यसो होइन, तिनवटा झ्यालबाट निस्किने कि
नौदुर्गामा ब्रो। हो त।
खतरा गरे रमाइलो भयो।
ब्रो, स्कुल लाइफमै हाउडे भएर हो कि के हो ब्रो खास? हाँ ब्रो, हाउडे भएर हो कि स्कुल लाइफमा टाइगरमा रहेछ फेरि ब्रो।
हजुर।
टाइगरमा है, होइन तर हामी त डिसिप्लिन थियो यार भाइ यार होइन, माउन्ट अन्नपूर्णमा त डिसिप्लिन थियो नि हामी, थिएन?
अँ, टाइगर हाउस। हो त, नाम मात्र है त।
एकदम।
हो।
हो नि, डिसिप्लिन स्टुडेन्टहरू नै थियो नि।
मैले चाहिँ मलाई अहिले कस्तो फिल हुन्छ भन्दा चाहिँ, ल हुन्छ हुन्छ दाइ, मलाई अहिले कस्तो फिल हुन्छ भन्दा मैले जति पनि सिनियरहरूलाई रेस्पेक्ट गरेर बोल्छु भन्नाले I talk quite good नि त है,
ल के छ?
हो नि।
हो दाइ।
हो हो
हो।
त्यो चाहिँ जेसिएबाट सिकेको कि मैले।
उम्,
त्यहाँ सिकाउँथ्यो नि त दाइ विकट सरले, how to respect your elders होइन
हो।
उम्,
भन्ने कुराहरू कि।
अनि त्यही बेला जेसिए त वान अफ the उस नै होइन त्यतिखेरको त अब एकाडेमिक उसमा त लिडिङ उसमै थियो क्या है कुराको।
हो दाइ, त्यसो त।
म चाहिँ जेसिएकोमा चाहिँ एउटा कुरामा अलिकति कस्तो दुःख लाग्छ भन्दा उम्दाहरू खासै गेम खेल्न पाएन कि है।
खेलिन्थ्यो त्यतिखेर त, त्यतिखेर स्कोप थिएन भनौँ न,
उम्,
वीरेन्द्र सिल कि के हुन्थ्यो?
होइन र?
प्यासन भनौँ न,
त्यतिखेर त थिएन नि त, त्यतिखेर थिएन थिएन सर, थिएन थिएन नि,
त्यो प्याप्सन थियो र प्याप्सन एन्ड प्याप्सन कन्सेप्टै थिएन।
हामी हुँदा थियो।
थियो
अँ, हामी हुँदा थियो, दाइहरू हुँदा थिएन।
उम्, उम्,
थिएन नि हामी त।
त्यहाँ वीरेन्द्र सिल भनेर सुनिन्थ्यो एउटा
अँ, वीरेन्द्र सिंह,
वीरेन्द्र सिंह हुन्थ्यो
भनेर सुनिन्थ्यो है।
अँ, वीरेन्द्र सिंह हो।
त्यसोमा चाहिँ स्कुल चाहिँ त्यहाँ लागि पर्थ्यो होइन।
अँ अँ
जस्ट त्यही हो भने स्टुडेन्टहरूले चाहिँ आफ्नो पर्फर्मेन्स देखाउने गेममा
अँ
स्पोर्ट्स र
भनेर।
अँ
गेम्समा त्यो।
अनि मलाई चाहिँ याद आएको चाहिँ कस्तो हुन्छ भन्दा त्यो वीरेन्द्र सिलमा चाहिँ धेरै फुटबलको बेला नाम गुन्जिने चाहिँ हाम्रो स्विटको पनि हो कि स्विट के त लोकेन्द्र सुब्बा सानो सानै थियो होइन, तर त्यसको जुन त्यो रङ्गाशालै गुम्जिने के हुन्छ मलाई एकदम याद छ क्या।
लोकेन्द्र सुब्बा। हजुर।
है
अनि मैले नि याद गरेको खेल्ने पनि राम्रो खेल्ने स्पिड बल गोल हानिहाल्ने मैले नि याद गरेको त्यसलाई चाहिँ। पछि त होइन बेच्ने हो क्या
ऊ चाहिँ को न्युमरल बेच्ने
बेथानी हो।
बेथानी।
उम्,
अँ।
मैले रङ्गशालामा नोटिस गरेको
दाइ दाइ, उ त्यो दाइको मोबाइल भेट्नु।
हजुर, हुन्छ।
के हजुर नोटिस त्यतिखेर गरेको मैले।
दिने
पछि त अब हामी माझमै आइपुग्यो भेटघाट
केही समय मात्र है दाइ।
होइन। तर मैले एकदम नोटिस गरेको त्यो भनौँ न मान्छे अनि त्यस्तो हुँदो रहेछ त्यसलाई गेमले मान्छेलाई चिनाउँछ। राम्रो खेल्थ्यो त्यो वीरेन्द्र सिंह चाहिँ त्यसले नि रङ्गाशाला थर्कायो।
हजुर दाइ। स्विट।
अहिले गीतहरू गर्दैछ फेरि।
अँ अँ
स्विटले
उम्,
लोकेन्द्र सुब्बा स्विट स्विट
युकेतिर बस्छ, एक वर्ष कतिको बस्छ, फेरि आउँछ होइन, एक दुई महिना
मैले नि गर्ने भनेको दाइ यार, सपनै भनेको यार।
हो।
अँ,
किन?
के नमिलेको के नमिलेको।
मिलाइहाल्ने हो नि त ब्रो, अब झ्यापझुप झ्यापझुप गर्ने के भयो?
अमृत दाइलाई दिइसक्यो फेरि।
हो।
के दियो?
हजुर।
गीतहरू?
अँ, गीतहरू भन्नाले एउटा गीत हो। मैले चाहिँ कस्तो गर्ने भनेको लाल दाइ?
हजुर।
मेरो कम्पोजिसन तर कलेक्सनमा कि।
हजुर। लास्ट टाइम नै कुरा भएको थियो नि ब्रो, त्यसरी राख्ने भनेर। प्रोसेस त छ भनेको होइन?
के अरे?
त्यो कहाँसम्म पुग्यो त्यो प्रोसेस?
अँ त नि, अहिले अड्किरहेछ त नि।
हो।
अब सिनी दिदीको भइसक्यो होइन, दयाक्सको भइसक्यो है।
दयाक्सको भयो। स्याडोजको?
स्याडोज छैन।
छैन।
अँ, जस राम्रो राम्रो ब्यान्डहरू भइसक्यो कि। अनि म चाहिँ फेरि त्यो म प्यारालाइसिस भएपछि एउटा गीत लेखेको थिएँ। त्यो गीतमा अड्केँ कि। त्यो गीतमा कसरी अड्क्यो भन्दा अमित चिन्नुहुन्छ है, सिङ्गापुरमा भन्दा?
अमित?
डाँफे मामाको छोरा कि। पहिलो नजर पहिलो भेटमा नि गीत त्यो
त्यो गीत त
हजुर।
बनाएको कि।
ए।
लेखेको?
अँ, अमित हो नि।
ओपन हाउसमा बजाउँछ।
ओपन हाउसमा अमित, अँ, अमृत मोटे भनेको।
अँ।
हजुर, हो।
अनि अमितसँग चाहिँ गरेको त्यो एउटा गीत होइन।
हजुर।
तर म चाहिँ अलिकति सेटिस्फाइड भइनँ कि।
हजुर।
भएन भन्नाले उसको एरेन्जिङमा होइन।
होइन।
अँ, यहीँको रेकर्डिङमा कि।
ए।
अलिकति सेटिस्फाइड भएन, त्यही भएर चाहिँ त्यो फेरि एकचोटि गरौँ भन्ने सोचेको कि। फेरि अब I am not a good writer है।
हो र?
किन?
त्यो त भन्ने होइन नि त, आफूले किन भन्ने? You are not a good writer होइन भनेर अब।
अनि अमृत दाइले चाहिँ नेपथ्यको अमृत दाइ?
हजुर।
ए।
अमित दाइ चाहिँ लिएर जानुभएको धेरै नै भयो है।
हजुर।
अमृत दाइसँग कन्ट्याक्टै छैन।
दाइले तयारी गर्दै हुनुहुन्छ।
मलाई चाहिँ यो कुरा के, I am not a good writer भन्दा राइटिङ चाहिँ के त उस भएर राइटिङ त I think feelings होला क्या।
हो नि त नि।
फिलिङ्स चाहिँ नि गुड एन्ड ब्याड हुँदैन नि, भावना हो नि त।
फिलिङ्स हो, अँ।
अनि कसरी भनौँ न not a good writer मात्र, भावनाको चाहिँ नि आफ्नै उस हुन्छ। अब कोही न कोहीलाई चाहिँ त्यो महत्त्व राख्छ, त्यसले चाहिँ सबैलाई नराखे भने त्यो मान्छे जसलाई महत्त्व राख्छ त्यो मान्छेको लागि त it's more than good भयो नि त। त्यो हो, लेख्दा हुन्छ यार छ भने, अथवा अहिले लेख्न अप्ठ्यारो भयो भने रेकर्ड गर्दा हुन्छ। अहिले त डिभाइसहरू पनि छ नि त।
अहिले त्यो छ नि त।
हातमा त्यो आउँछ नि त, धेरै भावनाहरू आउनु सक्छ।
लेखेको छु मैले चाहिँ दुई चारवटा गीतहरू।
हो।
अनि के मिक्सअप गर्ने, को कोसँग मिक्सअप गर्ने के भन्ने त्यो चाहिँ?
ए, मैले चाहिँ कस्तो गर्ने भनेको भने मेरो कम्पोजिसन तर अरू सिङ्गरहरूलाई गाउनु दिने कि।
हजुर।
एक्स भन्नाले त नि त्यो के अरे सरोज।
एउटा चिठी।
कस्तो रे?
सरोज गिटारिस्ट भएको ब्यान्ड।
हजुर दाइ।
को रे?
एउटा चिठीको सहाराले दाइ। हजुर दाइ।
त्यो दाइहरूले त गरिसक्नु भयो।
कसले?
एक्स चाहिँ।
एक्स कता नि?
ए।
त्यो वाला होइन?
हो नि दाइ।
अलरेडी सङ my song के।
ए हो?
हजुर।
कुन चाहिँ हो?
हँ?
कुन चाहिँ हो?
लाउरे दाइ भन्ने हो।
ए अँ।
भिडियो पनि बनाइसक्यो।
ए हो?
अँ, तर भिडियो चाहिँ रिलिज नगरेको कि अहिले।
ए, अहिले हालसालैको हो कि कति पहिले भयो?
अलि अगाडि नै रेकर्ड गरेको हो।
रिलिज गरिसकेको छ गाना?
गरेको छैन।
यो गरेको छैन?
गरेको छैन।
सुन्न पाउँदैन भने कतै युट्युबतिर?
पाउँदैन। मैले किन त्यो भिडियो रिलिज नगरेको भने जब त्यो मैले एल्बम रिलिज गर्छु नि,
हजुर।
ए।
त्यहाँ ठ्याक्क त्यति बेला चाहिँ त्यो भिडियो नै रिलिज गर्ने भन्ने मेरो सोचाइ हो फेरि।
ए, भनेपछि त्यो गाना चाहिँ सबै फर्मुलेसन भइसक्यो, बनिसक्यो?
अँ, बनिसक्यो।
बनिसक्यो, रेकर्ड सबै?
अँ, रेकर्ड भइसक्यो।
त्यो मास्टर पिस त सुनिसक्यो भने चाहिँ?
अँ, मास्टर पिस सुन्यो, भिडियो पनि भइसक्यो।
ए।
भिडियो।
लाउरे दाइ?
अँ, लाउरे दाइ। त्यो स्विटले नि गाएछ त।
हजुर?
स्विटले नि गाएछ नि अहिले।
यो लाउरे दाइ कि कुन?
विदेश जाने लाउरे दाइको भन्दा, विदेश जाने लाउरे दाइको चिठी आएन। हजुर दाइ।
यो वाला गाना चाहिँ एक्सले पनि गायो, स्विटले पनि गाएको कि
हजुर दाइ।
हो दाइ।
गाएको?
होइन, छुट्टा ए गीतै।
यही गीत छ।
हजुर दाइ।
यो भन्नाले चाहिँ नि एक्सप्यान्डले गाएको चाहिँ नि अर्कै भर्सनमा छ।
हजुर।
स्विटले गाएको अर्कै
अर्कै भर्जनमा भयो दाइ। यो गीत त खास मलाई नै गाउन दिनुपर्ने हो कि त दाइ, अथोरिटी लिनु पऱ्यो दाइ आधिकारिक मान्छेसँग दाइ।
यिनले त सुटी सुटी के के गरेछन् गरेछन्।
होइन दाइ, हामीलाई थाहै छैन। ए भिडियोमा भन्नु पऱ्यो ब्रो। ल अब त्यो मलाई गाउन दिने हो कि होइन, लिन पऱ्यो नि त, राइट्स छ होइन दाइ?
राइट्स लिनु पर्यो।
हो नि दाइ। ल त दुईजना गिटारिस्ट दाइहरू यहीँ हुनुहुन्छ। अब गीत गाउन दिने कि नदिने भन्ने मैले राइट्स लिएँ।
के कमोडिटीको सर्टफल भयो क्या?
म सम्राटको कति फ्यान भनेर थाहा छैन।
ब्रो भनिदिनु पऱ्यो कि ल अब दिने कि नदिने भनेर। ल त ब्रो, भविष्यमा मैले गाउन चाहेँ भने पाउने कि नपाउने भनेर हो नि होइन। गिटारिस्ट हाम्रो ओम दाई, लाल दाई, गीत चाहिँ हामी तिनवटाले सल्लाह गरेर उठाउँछौँ है ब्रो। हामीले चाहिँ यसलाई चाहिँ लक गऱ्यौँ।
लाउरे दाइ।
दाइ मेरो फेभरेट गीत हो दाइ, सफरिङको यो दाइ हो नि दाइ।
कडा।
होइन त नि लौ, हामीले गिटारै सिकेर गीत गाउने यो गीत हो कि माया मेरी माया यो हो नि ब्रो। ब्रो यार।
ए हजुर।
हामी सुकुम्बासीमा सब यो त कस्तो होला, विकासले यो तलको विकासले हामी गिटार के दाइ।
होइन, पहिले लेखेको हो यो।
अँ, पहिले।
ए।
हजुर।
मैले एउटा चाहिँ सुनेको छु, के अरे?
कुन चाहिँ दाइ?
केमा?
कस्तो हाम्रो
अँ, हो, त्यो चाहिँ सुनेको छु।
हो नि दाइ, यो त मजाले लाग्यो।
कोअर्डिनेट गरौँ।
यो गीत पनि कस्तो हाम्रो अनौठो नि कण्ठै छ मलाई, विदेश लाउने भयो कण्ठै छ।
चौपट छ कि पहिला जस्तो छैन।
मन परेर अनि आफूलाई नम्बरमा परेर त कण्ठ हुने होइन त गीतहरू, नत्र भए त किन बेकार सुनिन्छ र, सुनिँदैन।
आइतबार एकपल्ट चाहिँ के के हुनसक्छ विकल्पहरू, अनि त्यहाँ छलफल गरौँ।
लास्ट टाइम अहिले
अनि घरमा आइकन कस्तो?
हामीले त्यो चाहिँ हेऱ्यौँ।
ए भन्नाले के को त्यो?
होइन, दाइले भन्नुभएको कता कता मुभ भएर होइन दाइ, यताउति गएको त्यो कार्यक्रममा त म आफै थिएँ नि दाइ। एकचोटि उता हामी रोलिङ स्टोनमा होइन होइन ब्रोले अर्गनाइज ब्रोकै उसमा चाहिँ भयो।
But I was damn bad है।
किन न यस्तो त्यस्तो भएन कि कसरी यार, यस्तो हो नि त, एटमोस्फियरसँग घुलमिल्नको लागि होइन गरिएको काम। अब गुड एन्ड ब्याड भन्ने के हुन्छ त्यहाँ ब्रो? हुन्छ हुँदैन नि त्यहाँ त। र त्यो हो नि, हजुर दाइ।
पार्टी नै अर्गनाइज गरेर। इभेन्ट नै अर्गनाइज।
ब्रोकै नाममा चाहिँ।
को?
यो दाइ माथि।
हजुर, अँ, त्यही त नि, यो फोटो त मैले देखेको।
हो नि दाइ, ब्रोको यो इभेन्ट ब्रोले
आइतबार पनि
मेरो नि डिस्प्ले दाइको।
मजाले हाम्रो ब्रो चाहिँ ब्रोको
तेरोमा सिम हालेर यताउता कन्ट्याक्ट गर्नु पर्यो।
अब केस ब्रो यङ हुँदाको, चाइल्ड हुँदाको चाहिँ ड्याडीसँगको फोटो।
भन्दा आइरहेको थियो नि त।
अझ यो चाहिँ फर्स्ट कन्सर्टको अझ यहाँ।
भ्लग हेरिरहेको छ।
ऊ त्यो माथिको फोटो चाहिँ भिडियोमा छ।
हजुर दाइ।
बन जोभीहरू भयो।
त्यहाँको।
त्यो टाइम हेर्नुहोस् न, आहा। फर्स्ट कन्सर्ट ब्रो।
हजुर।
बेस्ट लिरिक्समा चाहिँ ब्रोहरूले चाहिँ दाइ बेस्ट लिरिक्समा नि अझ यहाँ अवार्डेड छ क्या ऊ के। अनि how could you tell that you're not a good writer? Bro, यहीँ रहेछ, प्रमाण देखाइदिएँ ब्रो मैले।
भोलि।
ब्रोको चाहिँ यहीँ
त्यो चाहिँ कहिलेको हो केस? त्यो माथिको वाला चाहिँ त्यो
त्यसका कारण
हजुर दाइ, यो माथिको दाइ।
कन्टेस्ट।
होइन।
कुन हो?
यो भयो ब्रोको।
त्यही कन्सर्ट।
ब्रोको भयो।
विभिन्न चिज आउनुभयो क्या।
ब्रो त अब यहाँ त चङ्गामा छ ब्रो यति बेला त।
त्यो बेला मेमोरिजहरू बनाएको रहेछ।
ब्रोको।
त्यही त भने हेरौँ न, त्यो पछाडिको असल ब्याकग्राउन्ड के।
हजुर दाइ।
ब्याकग्राउन्डको त्यो पिक्चर हेर न, त्यो माथि माथिको हेर न।
हो नि दाइ, है दाइ। जुत्ता नि हेर्नु नि दाइ, आहा, कस्तो त्यति बेला नि।
क्रिएसन्सहरू थुप्रै रहेछ। अन्त अब यो बिर्सी गयो होइन, धेरै वर्ष भयो। अनि यो हेर्दा रिकल हुन्छ।
हो दाइ। फोटोहरूको हो नि त दाइले त्यो आर्टलाई भयो दाइ, कस्तो दामी रहेछ नि त्यो।
सोचेको त्यो।
गिटार पनि राम्रै लिएर रहेछ।
त्यति बेला नि होइन दाइ।
गिब्सन हो त्यो?
गिब्सन नै हो नि हुन्छ।
गिब्सन नै हो।
कुन चाहिँ?
गिटार गिब्सन।
त्यो सनबर्स्ट हो कि के
ए अँ अँ।
हजुर।
गिब्सन नै हो।
अन्त त्यतिखेर
इन्स्ट्रुमेन्टहरू त थियो नि हामीसँग।
थियो।
त्यतिखेर कसले चलाउँथ्यो
इन्स्ट्रुमेन्ट।
यस्तो खालको कसले चलाउँथ्यो?
अँ, इन्स्ट्रुमेन्टहरू चाहिँ मैले चाहिँ ड्रम स्रम काठमाडौँ गएर किनेर ल्याएर, अनि त्यो यो मेरो युगेनले बजाएको गिटार थियो अरे एउटा कालो गिटार कि, त्यो चाहिँ युकेबाट मगाएको माल्छ।
हो त्यो
त्यो हामीसँग इन्स्ट्रुमेन्टहरू चाहिँ थियो, एम्पहरू।
मसँग यता सुन्नु राम्रो
यो त गीत कन्टेस्ट पनि रहेछ, यो पोखरा गीत कन्टेस्ट 98 भनेर। यो फर्स्ट गीत कन्टेस्ट हो क्या है?
अँ, खोइ फर्स्ट त होइन होला सायद।
हो होइन त?
हो दाइ, हो नि त दाइ।
यो फर्स्ट गीत कन्टेस्टमा चाहिँ उसहरूले जितेको थियो नि, के अरे याद छ कि छैन, के अरे
हजुर।
त्योजना लिएर आइज।
त्यो चञ्चले कान्छीको भन्ने के पो गाएको थियो।
अनि यति
चञ्चले कान्छीको होइन होइन, विवेक,
कान्छीको देउरालीको हो दाइ? त्यो होइन दाइ।
अन्त र
विवेक अन्तरा त्यो
ए विवेकको चञ्चले, हजुर दाइ।
हो र।
हो नि। फर्स्ट गीत कन्टेस्ट चाहिँ तिनीहरूले जितेको नि त्यो चञ्चले कान्छीको भन्ने गीतले। कस्तो पो त्यो यार होइन, जस्तो यस्तरी अलिक यस्तरी गाएको यति तिनीहरूले जितेको यहाँ रहेछ कि पोखरा गीत
सन्चेसम्म गरिदिन्छु तिमीलाई।
हजुर दाइ।
कन्टेस्ट चाहिँ 98 भनेर छ है। अब यो फर्स्ट हो कि कहिलेको यार?
गरिदिन्छु, गरिदिन्छु। कहिले भ्याइदिन्छ के
98, 98 हो है,
98 हो दाइ।
हजुर, 98 भनेको त अन्त 98
98 है। मलाई त 98मै सुरु भएको जस्तो लाग्छ कि 96तिर हो?
98 भनेको ट्याक्क 27 वर्ष।
अगाडि हो।
96 है, 96,
ठिकै हो दाइ, 27 वर्ष भनेको त है दाइ।
96, 98, 96तिर होला हो रहेछ त। कस्तो कस्तो कलेक्सन रहेछ त्यहाँ त्यसमा होइन, पुरानो कुराहरू देख्न पाएको रमाइलो लाग्ने गीत कन्टेस्ट।
अनि दाइ, तपाईँलाई कमल छेत्री याद छ?
किन छैन, छ नि, याद छ नि।
छ है। कहाँ छ होला त्यो दाइ?
अहिले घरैतिर छ नि र के भन्छ अरे, बस पार्कमै ट्याङ्कर चलाउनुहुन्छ उहाँले।
हो।
हो नि, अझै ट्याङ्कर के उसको आफ्नै ट्याङ्कर हो, पेट्रोल डिजलहरू ल्याउने गर्छ क्या।
अँ। ए अँ, भेट्नुहुन्छ?
भेट्छु।
कहिलेकाहीँ भेट्यो भने केस भाइले सम्झेछ भनेर भनिदिनु है।
हजुर, भेट्छु, सम्झिन्छु है।
अन्त
कमल क्यामल होइन, होइन क्यामल,
क्या दाइ, तपाईँहरूले ग्रिट गर्ने चाहिँ त्यसरी दाइ।
क्यामल छेत्री।
झगडा
हुन्थेन
शैलेश थियो कि
सरी,
शैलेश दाइले कमललाई यसरी झगडा भइथ्यो नि त।
स्कुलमा।
अँ।
शैलेश भन्ने वडा अध्यक्षको भाइ, ए 10 नम्बर वडा अध्यक्ष।
कस्तो कस्तो कुरा सम्झेर बसेको
त्यसले पनि याद रहेछ है।
तर हो नि त, अँ त एकदमै।
अस्ति पदमहरू आउँदा पनि त्यही भन्थ्यो।
त्यो यादै भयो त्यतिखेर।
भन्नाले के कस्तो टाइपले भन्थ्यो नि त, यो मुला त यार
यस ब्रो।
तिमीहरू यहाँ
कहिले कहिले कुराहरू सम्झिन्छ यार।
हो नि त, तपाईँसँग के अरे ब्रोसँग अलिबै।
त्यही त, यसको मेमोरी चाहिँ
लिएर आउनु पर्ने, कहिले
अँ होइन।
पक्का के भन्छ अरे, ऊ छ कि के
अँ छ दाइ।
कडा स्टोर स्टोर।
कडा। हाम्रो त अब भाइरस साइरस के के भइसक्यो होला, धेरै भयो, कति डिलेट हान्ने नि फेरि उस गर्ने होइन।
राज दाइ तपाईँ है,
हेर, अक्टोबरमा चाहिँ हामी सबै जम्मा हुने चाहिँ प्लान छ।
छोड्दा छोड्दा काममा गइरहेको होला।
जीवन राजहरू, महेन्द्र चिन्छ नि? महेन्द्र
राज दाइ भने चिन्नुभयो?
घर त चिन्नु भयो होला, राज किन नचिन्ने?
होइन।
राज रानीपोखरको राज भनेको होइन?
हामीलाई
अँ
हो त।
बाहिर।
होइन, मैले किन सोधेको भन्दा त्यो दाइ मैले कतै पनि भेटिनँ कि ध्यान निस्केपछि।
होइन, हामीबाट पनि गायब छ,
अँ।
एक्जाम कस्तो भयो?
तर अहिले बिस्तारै चाहिँ भेट हुन्छ क्या हामी बेला बेलामा फेसबुकमा चाहिँ।
ए अँ।
अनि फेसबुकमा पनि अलिक एकदम रियरली हो त्यो चाहिँ आउने।
अँ।
महेन्द्र चिन्छ?
सिकायो
महेन्द्र याद छ? महेन्द्र भलिबल खेल्ने महेन्द्र क्या,
मान्छे देख्नु चाहिँ चिन्छु होला।
महेन्द्र के महेन्द्र, उहाँलाई नाम चाहिँ खास हामी दुईजना त मुन्द्रे मुन्द्रे भन्थ्यौँ स्कुलमा, याद हुनुपर्ने।
अँ। अँ।
निरज मिस्केट चिन्छ?
अँ।
कस्तो भइन्छ त नि अब के भइन्छ?
महेन्द्रपुरको के फ्यान्सी छ नि, थियो नि त्यो उसको दाईको
ए।
विशाल ठिक्क तल हो कि।
आउँछ त्यसपछि के पख भन्छ,
अँ।
त्यही फ्यान्सी त्यहाँ अहिले पनि स्टिल छ कि, यर्स फ्यान्सी क्या।
त्यसपछि इच्छा हुन्छ अरे कस्तो स्कुलहरू।
ए ए
ए, यो मान्छे।
यर्स फ्यान्सीको अँ हो।
मनाङ्गे। कति वर्ष पढेको हो त्यो निरज पनि?
निरज पनि हो नि।
के?
ए।
यस्तो गुरुङ छैन। निरज निस्केट भन्थ्यो क्या।
अँ।
निस्केट।
निरज त केसले याद गरेन होला, ऊ अलिकति फरक तरिकाले हिँड्थ्यो, याद भएन होला।
गरेन। अँ, गरेन कि। याद भएन।
याद गरेन।
त्यो हामी हेरौँ अक्टोबरमा चाहिँ उनीहरूको सबै चाहिँ अब बाहिर बाहिर छन् यिनीहरू होइन छ, उनीहरू चाहिँ सँगै आउने प्लान चाहिँ छ।
त्यो सादगीहरू त तपाईँहरू भन्दा
बाउलाको कि के हो?
अँ सागरहरू
बाउलाको हो कि के हो?
जुनियर है?
होइन नि, हामी सँगै हो।
सँगै हो।
सादाकी पनि वर्ष वर्षमा आउँछ।
हाल्छस्?
ए हो।
अँ, वर्ष वर्षमा आउँछ, आएको बेलामा आधी घन्टा एक घन्टा चाहिँ भेट हुन्छ।
Is she is in Japan?
अँ, जापानमा छ, जापानमा छ, भेट हुन्छ आधी घन्टा एक घन्टा।
के भन्नु अरे
ए अँ।
यसो कफी खाने चिया खाने त्यो समय निकाल्छ,
अँ, त्यो त्यति भयो त भयो नि त। होइन त?
आउँछ अनि जान्छ। उसको चाहिँ छोरी अस्ट्रेलिया कता छ, उनीहरू
होइन त? अँ।
गुरुङ गुरुङ है,
सेपरेट भयो क्या होइन, थाहा छ भने त्यो।
अँ। अँ।
केटीहरू घरभरि गुरुङ गुरुङ हुन्छ।
सादगी दिदी, रूपा दिदी, रूपा दिदी भन्ने त ड्रागन होटेलको।
हो, रूपा। रूपा त मलाई पनि भेटेको छैन।
होटेल ड्रागन। ए।
ग्याङट्याक।
अँ।
ग्याङसाइडको होटल ड्रागन हो कि सर, होटल ड्रागनको।
ए अँ
उनीहरू चाहिँ त्यतिखेर रूपा र अर्को अमृता भन्ने हाम्रो क्रिस क्रस नरेशको बहिनी अमृता।
त्यो डान्स गर्ने दिदी होइन?
अँ अमृता। अँ, उनीहरू चाहिँ ब्रिटिस क्याम्पको चाहिँ के को छोरीहरू, ठुलो मान्छेको छोरीहरू होइन।
अँ।
नाइ त भन्दैन
अँ अँ।
अँ अँ
छोराहरू।
नम्बर।
क्रिस क्रसको लिड गिटारिस्ट नरेश थापा
ए।
अँ
के भन्छ अरे, उसमा पनि बजाउनु हो क्या उहाँले, नेपथ्य पनि बजायो।
नेपथ्यमा।
अँ
यो रिसम एल्बममा चाहिँ बजाएको थियो।
अँ
हाम्रो रतन दाइले कुरा गरिरहेको छ नि सर।
अँ
हो।
त्यो अमिता दिदी उसको बहिनी हो?
हो नि, हो।
नरेश दाइको? हो र?
अच्छा हो नि, नरेशको बहिनी हो। नरेश चाहिँ अहिले अमेरिकै छ अरे।
अँ।
अमृता चाहिँ हङकङतिर छ कि युकेतिर छ थाहा छैन।
ए हो। अनि फेरि उनीहरूभन्दा अलिकति जुनियरहरू चाहिँ चिजमान सरको बहिनीहरू होइन?
त्यो हो, उनीहरू चाहिँ
भन्नाले मैले चाहिँ अहिले चाहिँ यो चाहिँ त्यो डान्स कम्पिटिसनको आधारमा भनेको कि।
जुनियरहरू उनीहरू चाहिँ। उनीहरू पनि उतै छ अरे, युएसतिर छ कि युकेतिर छ भन्छ।
युकेमा छ।
हो, युकेतिर छ। चिजमा ला किन नचिन्ने अब?
तपाईँ चिजमान सरलाई चिन्नुहुन्थ्यो र? होइन, सिङ्गापुरमा?
ए चिन्थेन, कहाँ चिन्ने, चिन्ने यहाँ चिन्ने
ए। अँ।
त्यो हो।
त्यसो भने स्ट्रिक्ट थियो है त है?
हो।
चिजमान सर कि
अँ
स्ट्रिक्ट नै त भन्नु पऱ्यो, केटाहरू सबै डराउँथ्यो अरे है।
म त काउन्सिलर त्यतिखेर अन्नपूर्णले चाहिँ त्यो त्यतिखेरको कन्सेप्ट के छ, त्यो बेलामा चाहिँ स्टुडेन्ट काउन्सिलर हुनुपर्छ भनेर चाहिँ
अँ।
ए सोचेको उ अँ
राखेको पनि हो कि सर, थियो कि है।
अँ।
केही प्रब्लम भयो स्टुडेन्टहरूलाई चाहिँ, अनि इमोसनली तलमाथि भयो भने उसँग गएर कुराकानी गरेर पाउने कि
अँ ए
विको सर त एकदमै उस मान्छे हो कि त है भन्नाले
समयभन्दा पहिला भयो,
अँ
समयभन्दा पहिला भयो, समाजले चाहिँ त्यो स्वीकार्दैन नि त, त्यस्तो हुन्छ है।
अँ अँ
काउन्सिलर उसँग गएर कुराकानी गर्नु भने उसको त्यो त्यस्तै हुन्छ, ऊ फ्रिली बस्ने, कोही समस्या छ भने आउने कुराकानी गर्ने होइन,
अँ, ए
अँ।
त्यस्तो खालको काउन्सिलिङ त्यतिखेर
उम्,
त्यो बेलामा सोचेको।
काउन्सिलिङ के थाहा।
अनि फेरि इन्करेज हो
ए
सबिना
केटाहरूलाई कि
ए
भन्ने त्यसो है, त्यो सबिना।
डिस्करेज।
झन् राम्रो, त्यो राम्रो सोचेको, त्यो समयभन्दा पहिला भएर रहेछ कि अब समाज पनि त्यही गतिमा जानु पऱ्यो नि त।
अँ त्यो सबिना बोल्छ, मसँग बोल्न आउँथ्यो कि एकचोटि।
स्कुल पनि ठुलो थियो नि त है।
अब कतिवटा थियो, दुई तिनवटा थिएन फुटबल ग्राउन्ड
अब बोल्दैन म, कस्तो बोल्छ अब तँलाई थाहै छैन रोक्थेँ।
होइन, त्यस्तो थियो। पाउँदा कति रमाइलो थियो त्यतिखेर।
म त्यो रहेछ।
त्यो एउटा घटनाले गरिदियो है हुन्छ है।
दुई तिनवटा घटना घट्यो नि त सर त्यहाँ, घट्यो नि सर।
दुई तिनवटा कि मेन चाहिँ एउटा
म त बोलेको छैन।
मेन लास्ट चाहिँ त्यो हो क्या सर,
सुनिल,
कसँग
सुन्दै
अँ।
सुनिल हो, सुनिलको
सुन्न
सुनिल हत्याकाण्ड।
कोहीसँग बोलेकै छैन यार।
हो लास्ट चाहिँ त्यो
त्यो चाहिँ लास्ट होला
बाबु।
होइन। अन्त यता पहिला लेक साइडतिर आफूले त्यहीँ बसेको है होस्टेल।
अँ।
लेक साइडमा होस्टेल लाग्ने बेला नि को बच्चा चाहिँ स्विमिङ जाँदाखेरि डुबेको होइन,
ए अँ, बितेको नि त। अँ,
ए
त्यो केस थियो, त्यता स्याङ्सन भएको थियो होइन, यताउता त्यो
हजुरले अगाडि के भन्नुभयो जनता जनता चाहन
त्यो सुनिल गुरुङ चाहिँ एकदम,
अन्तिममा चाहिँ यहाँ आएको छ।
चाहन्छ
सुनिल गुरुङको चाहिँ एकदम उस भइगयो कि।
जान्न।
अँ,
म, निरज, महेन्द्र
46 भन्दा पहिला हो क्या हो कि के हो?
तल नजाऊ, यता आइज।
होइन सर, होइन,
46मा त आन्दोलन नै भयो नि।
46 सालको एउटा आन्दोलन।
त्यसपछि हो त्यो चाहिँ।
ए हो, खासै हो र?
47मा ए
होइन होइन, 46 त आन्दोलन भयो।
कुन आन्दोलन सर? 46
ल, पहिलो पञ्चायती व्यवस्था गएको आन्दोलन
नेपालको आन्दोलन कि पञ्चायती व्यवस्थाको आन्दोलन।
हो। त्यतिखेर त म काठमाडौँ थिएँ यार।
हो, पहिले हो कि पहिले भन्नु
कहाँ
मण्डले सण्डले भन्ने बेला होइन,
हो।
अँ
भनेपछि त 44 45 कतिको होला कि सर?
44 45, किन भन्दा 46 त्यो आन्दोलन भयो, 47 कि 48मा हामी एसएलसी पास आउट हो क्या सर।
हावा
किन हामी स्कुल पढ्दै भएको घटना हो क्या।
अँ,
45मा होला, म आन्दोलनमै थिएँ, उतै काठमाडौँ हुन्थ्यो।
तपाईँहरूले पनि थाहा पाउनुभएको थियो होला नि त है?
यो घटना
47।
अँ
थाहा थियो नि, हामी ठुल्ठुलै थियो नि। हामी त अब एसएलसी 47 कि 48को पास आउट हो, 2047को आन्दोलन पछि कि ठ्याक्कै 46 सालको आन्दोलन पछि।
कस्तो रहेछ यो चाहिँ।
45 46को होला सर।
44तिर 45
होइन सर, 45 कि 46 हो सर।
46मा त आन्दोलन भएको थियो। हामी स्कुलमै पढ्थ्यौँ क्या त्यो 46 स्कुलै पढ्थ्यौँ त, स्कुलै पढ्थ्यौँ जस्तो लाग्छ। 8 9 9 10 9 8 9 कतिमा पढेको जस्तो लाग्छ।
नजाऊ।
अँ
8 9 त फेरि ठुल्ठुलो भयो जस्तो लाग्छ त्यतिखेर त।
हामी चाहिँ त्यहाँबाट निस्किसकेपछि भएको हो कि त्यो चाहिँ घटना चाहिँ हामी ठ्याक्क निस्किने सालमै भएको हो कि सर।
अँ अँ,
त्यो काण्ड, बस फुटाल्ने काण्ड, आफू पनि परेको होइन बस काण्डमा त होइन।
त्यो हाम्रो सरको साथी काण्ड त्यस्तो।
तर हामी सिनियर हुने बेला त्यस्तो गर्थेन यार।
गर्थेन कि त्यो हडतालको कुरा गर्नु हो नि तपाईँले?
हडताल
हडताल भएको थियो नि त।
कहिले के हडताल? 46 सालको हडताल?
होइन,
होइन होइन, स्कुलभित्रको सर।
ए
कहानी यता आउँदैछ यता जाँदैछ।
स्कुलमा होस्टेलमा हडताल।
होइन, 46 सालले त स्कुलमा पनि असर गर्यो नि। अब स्कुलै हडताल गरिदिन्थ्यो त, अब हामी झन् पढ्नु झ्याउ लाग्ने, बन्द गरिदिन्थ्यो। राजनीति थाहा नहुने होइन, पढ्न झ्याउ लाएर स्कुल बन्द गरेर हिँड्ने।
नजाऊ तिमीहरूलाई नजाऊ।
त्यो हडताल म अहिलेसम्म सम्झिन्छु कि कस्तो हावा हतारमा हडताल भएको हो कि।
है त्यही त नि, स्कुलको बस फोड्ने रे
त्यो खाना मिठो थिएन भनेर
त्यतिखेरको हडताल त त्यस्तो त्यस्तै हो।
पाउरोटी दुई पिस भयो अरे,
बहिनीलाई छोयो भने असाध्यै
मामाहरू होइन,
चार पिस बढाउनु पर्छ भनेर त्यस्तो इस्युहरू उठाएको नि केटाहरूले, सिनियर दाइहरूले।
बोल्थ्यो। अँ, बहिनीलाई व्यवहार गरेर के होइन।
तर हामी हुने बेला थिएन यार। त्यो भीम मोटेहरू रहेछ होइन त्यतिखेर, माथिकै दिपको के भीम सिनियरहरू उहाँहरू।
अँ अँ, भीम दाइ। अँ,
कसले सिकाइदियो त?
अस्ति बरु मैले देखेँ लेक साइडमा।
ए अँ अँ
हामी त त्यतिखेर निस्किसकेको थियो क्या, हामी
अँ
केटी केटी त्यही त।
उता गइसकेको थियो काठमाडौँ। त्यतिखेर सुन्थ्यो, सुनेको थियो, ए यस्तो गरे आ कसले गरे यार भन्ने हुन्थ्यो कि
अँ,
अँ
अन्नपूर्ण त्यस्तो त कोही थिएन।
अँ, हावा हावा ताल्नु भएको त्यो हडताल त।
अहिले सोच्दा है मलाई त्यस्तो लाग्छ, त्यतिखेरको लागि कुरा ठिकै हो त्यस्तो सोच्दा।
अँ, अहिले सोच्दा कि अँ
होइन, केटीहरूले उनीहरू गरेर होइन,
अँ,
त्यस्तो त हाम्रो नेतृत्व
अझै सरहरू भागा लाग्थ्यो।
भिडियो
अझै त्यो ढोकी सरहरू थियो नि, तिनीहरू बिचरा, तिनीहरू
रुडाफ,
के छ असर भने एउटै उस हो, एउटै
बिचरा कि
हजुर हजुर
ब्याचहरू हो। हो,
रुडाफ याद छ?
हजुर
रुडोल्फ गोम्स,
रुडाफ।
गणेश पनि हाम्रो जाउला,
अनि हाम्रो
मेकअप गरेर
गणेश के भन्नु जाउला
हजुर।
अन्जु म्यामको बुढा।
जल
सँगसँगै हो कि ऊ अलिकति एक स्टेपमा छ?
के चाहिँ दाइ?
जाउला पनि सँगसँगै हो,
He was a PT teacher,
होइन होइन नि त, होइन, त्यो त सुन्नु हो नि त।
एउटै एज ग्रुप हो होइन नि? त्यो त अलिकति ठुलै होला।
रुडाफ हो।
मजा नजाने।
अर्को लेप्चा,
Chandra Lepcha.
दुई तिन ब्याचको सिनियरै होला मभन्दा नि त।
चन्द्र लेप्चा छ हाम्रो वार्डन थियो होइन,
धन उनीहरू क्या त, के सर हो नि त,
त्यही हो, किन के छ उनीहरूलाई।
हो नि त।
सुरेन सर, सुरेन थामी,
तिन ब्याच जति सिनियरै होला।
अँ,
धन पनि 47।
धेरै होला, ऊ होला,
सुरेन थामी जस्तो भाइस प्रिन्सिपल थियो
हजुर,
ऊ
कमल पगेनी।
47। ऊ त अझ धेरै भयो के हजुर दाइ।
कमल पगेनी, कमल पगेनी त बित्यो भने नि सर त।
म त कता स्याङ्जाको केही सांसद पनि भएको अरे।
कमल पगेनी।
अँ,
दादा दाइ, नमस्ते दाइ।
हजुर नमस्कार बाबु।
कमल सर बित्यो अरे।
म त्यस्तै सुनेको थिएँ यार।
ए हो र?
बिचमा चाहिँ ऊ चाहिँ कहाँ सांसद भयो नि, कहाँ स्याङ्जाबाट कताबाट भन्ने त्यो पनि सुनेको थिएँ।
जुत्ता लाउँछ हामीले।
ए अँ।
पोलिटिकतिर चाहिँ छिरेछ भनेर।
ए अँ।
पछि बितेरै हो कि के भन्ने पनि सुनेँ कि मैले।
ए अँ।
जुत्ता लाएर गए भइहाल्यो नि।
कमल पगेनी रेड नो छ
ट्याङ्की
अँ।
हो। कमल पगेनी भनेको चाहिँ को भन्दाखेरि त्यो सुरेन थामी सरको बहिनी बिहा गरेको।
कमल सरले? ए हो र?
हो,
अँ।
त्यो सुरेन थामी भन्ने याद नगर्ने
अँ, यादै गरेन।
जुङ्गा यस्तो पाल्थ्यो, कपाल चर्को थियो।
त्यो कपाल।
पेट अप्ठ्यारो भएको छ अहिले के छ है?
त्यति साह्रो अप्ठ्यारो त छैन त।
भनेपछि लिभरको उस अन्त त्यसमा
उम्। तपाईँले हेमन्त याद छ?
याद छ राम बजारको
अँ।
डोजर डोजर भन्थ्यो नि होइन?
अँ।
छ। त्यसलाई त पछि पछि पनि मैले भेटिरहेको थिएँ नि त, हङकङतिर छ क्या है त्यो।
ए हो र? अँ, हुन्छ।
हो।
है, मैले चाहिँ के फिल भयो भन्दाखेरि एउटै ठाउँमा एउटै भनौँ न होस्टेलमा बसेर नि कति अन्जानहरू हुँदो रहेछ क्या है।
हो।
है त है।
मिस आउटहरू नि होइन, कति के कसो भयो, जसलाई प्रायोरिटी दिए सम्झियो होइन, होइन भने हराउँछ।
अँ। अँ।
कस्तो कस्तो डिप लेभलको थट सोच्दो रहेछ कि केस, एकदमै डिप लेभलबाट सोच्छ क्या।
खतरा रहेछ केस।
हुन त फेरि यस्तो हो कि मैले आफूले चाहिँ त्यो पाएर त्यो भोगेर मैले त्यो भनेको नि हुनसक्छ त होइन।
अँ अँ।
त्यही त गरेर त भन्छ त नि होइन र मान्छे त खास।
अँ।
एउटा कुरा ओम सरको अलिकति एक्सप्लेन गर्दाखेरि कस्तो भन्दाखेरि चाहिँ नि, प्रत्येक मान्छेलाई वर्ल्डलाई चाहिँ म्यासेज दिन चाहन्छ कि प्रत्येक मान्छेले, तर धेरै मान्छेसँग म्यासेज हुँदैन कि।
अँ। अँ।
सो कस्तो हुन्छ, आफ्नो आफ्नै प्रकारको होला म्यासेज होइन, सबले दिएर छाडेर जान मन गर्छ कि होइन, सबैको इच्छा हुन्छ, तर धेरै मान्छेसँग हुँदैन कि त्यो म्यासेज।
अँ। अँ।
सो कस्तो भन्दा चाहिँ नि केससँग चाहिँ त्यो म्यासेज चाहिँ छ जस्तो लाग्यो कि होइन, ओम सरको कुरा अनुसार।
हजुर हजुर।
सो त्यो म्यासेजको लागि चाहिँ नि कन्भे गर्ने हो भनेर सोधेको, गर्ने हो
उम्,
यस्तो क्या
त्यहाँ समय मिलाएरै आइदिनु।
हामी अहिले चाहिँ कतिवटा वन्डर्स छ अरे नेपाल संसारमा?
7।
7 वन्डर्स छ, 8 चाहिँ तपाईँ हो कि जस्तो लागेको।
अँ,
नाइन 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 भन्दा एट पनि पुग्यो, एट आइसक्यो, नाइन मेबी नाइन।
8 आइसक्यो। त्यो त 24 वर्ष अचम्मै।
हो नि।
जस्तै उदाहरणको लागि मेरो बाबा पनि भयो होइन, मेरो बाबा चाहिँ 18 महिना समथिङ कति बेडलाइज हुनुभयो, त्यसपछि चाहिँ प्रोलङ भएन अरे होइन।
अँ।
तपाईँको 24 24 वर्ष
उम्,
होइन।
फेरि यहाँ एउटा थपाउँदै
हजुर
उम्,
40 20 24 years हो नि त।
हजुर
फेरि I'm very happy.
उम्,
I'm not saying that I'm just happy with you guys कि।
उम्,
म त अब यहाँ कुनै साथीहरू एकजना आउँछ नि मलाई भेट्नु, यस्तो खुसी लाग्छ कि दाइ।
हजुर।
त्यही त तपाईँको टेस्ट के टेस्ट, लाइफको टेस्ट चाहिँ अब आफूले भने जस्तो हामीले त साधारणतया हिँड्दाखेरि भेटिन्छ
उम्,
अँ।
हजुर।
होइन, ए हाई हेलो सकिन्छ होइन, तर त्यो टेस्ट चाहिँ एकदमै सिम्पल सिम्पल टेस्टमा नै राम्रो छ होला भन्ने अहिले जस्तै भन्यो एकदम खुसी लाग्छ भन्ने सानो कुरा होइन, प्योर के प्योरिटी।
अँ। अँ। सानो सानो कुरामा पनि खुसी हुन सक्छ होइन।
उम्,
तपाईँको स्टेज चाहिँ त्यो सानोभन्दा सानो कुराहरू चाहिँ फिल गर्ने त्यो खालको चाहिँ नत्र ऱ्यान्डमली हामी चाहिँ हिँड्छ भेट्छ
अँ। I can feel that. अँ। अँ।
पास आउट हुन्छ नि होइन र।
अँ।
हजुर।
24 भनेपछि कहिले 2001को कुरा हो? 2001, 2002, टूको है, 2002।
अहिले 24 वर्ष भयो नि त।
हो, टु।
2002को डिसेम्बरमा म रियाबमा छिरेको भनेपछि त त्यतिखेर के लास्टतिर चाहिँ यहाँ लाएरै आएको थियो क्या, हो घाँटीमा नि उस लाएर आएको थियो होइन, उसको फादर गएर आफू र मैले हानेरै आएको कि त्यतिखेर।
याद छ कि?
हो होइन। अनि के हो किन भन्दाखेरि त्यो च्याप्पे छ कि के छ दाइ भनेर चाहिँ कुराहरू हामी कोठामा बसेर पनि कुराहरू हो।
अँ, याद छ। मैले अघि नै याद छ भन्थेँ नि।
त्यसपछि गायब भयो, म अन्दर छिर्यो होइन, आफू बिरामी हुनु सुरु भयो।
अँ।
दाइ।
जे होस् त्यही बेला कुरा हो।
हो।
अँ। सम्राट।
Yes, bro.
उहाँको नाम सम्राट।
अशोक सम्राट, अशोक त
त्यहाँ पनि छ होला फेरि केही न केही सम्राट नाम आउनु।
होइन, अशोक सम्राट भइहाल्यो नि, लेजेन्ड भयो, हिस्टोरिकल पर्सन भन्दा अशोकाको नामसँग जोडिएको भएर सम्राट।
म त त्यो केही इन्सिडेन्टले चाहिँ सम्राट।
ब्रोले चाहिँ
अशोका।
म अहिले घर पुगेपछि म तालपरे दिदीहरूले पनि बस्न आइहाल्छु कि म उहाँको कुरा मिलाएर फर्किन्छु कि।
ल, गुड।
है।
ल ल।
Very good.
दाइ लाग्छ।
ल।
ल टाइगर,
ल।
होइन, when I need.
हजुर।
होइन त?
True.
अब म चाहेको बेलामा बोल्ने कोही छैन नि त।
ट्रु।
होइन, त्यही भएर नि हो कि।
सही हो।
होइन, ठिक हो, ठिक हो, सही कुरा हो। त्यही भने नि त अघि ओम सरले भनेको पनि त्यही हो कि के र मैले अघि पनि जोडेँ, अब मैले बुझाउन सकेँ कि सकेन। सबै हामी सबै case, even me, even Ashok, even Om sir, सबैलाई के लाग्दो रहेछ भने जीवनमा केही मेसेज छोडेर जाउँ भन्ने लाग्छ।
हजुर।
अँ।
हवस् ल।
तर सबैजना चाहिँ त्यति फर्चुनेट हुँदैन क्या, किनभने त्यो छोड्नको लागि पनि त केही न केही त हुनु पऱ्यो नि त, सोचेर मात्र कहाँ भयो त नि होइन, सबैजना हुँदैन।
हुँदैन। अँ।
सो हामीले we thought कस्तो भन्दा चाहिँ नि एउटा एक्सपिरियन्स हुन्छ कि मान्छेसँग, एक्सपिरियन्सले चाहिँ मेसेज छोडेर जाने हो नि त।
अँ।
सो केसको अब यो कस्तो खालको एक्सपिरियन्स त्यो अलग्गै पार्ट हो, एउटा एक्सपिरियन्स त भयो नि त लाइफमा त।
हो दाइ।
अँ।
सो यो आफैमा एउटा चाहिँ बिग मेसेज हुनसक्छ कि होइन। सो त्यही कारणले गर्दा चाहिँ नि maybe you are the fortunate one भन्ने जस्तो कि सायद हामीलाई पनि छ कि होइन के मेसेज छोडेर, तर हामीसँग त्यो खालको एक्सपिरियन्स, स्पेसिफिक टिपिकल एक्सपिरियन्सहरू नभएको हुनसक्छ क्या होइन।
अँ।
सो त्यसैको लागि यदि त्यस्तो छ भने हामी फेरि कुनै एक दिन लाइक कुरा गरौँला।
हजुर दाइ।
Why I did drugs मात्रै भन्ने मात्रै फिल गऱ्यो भने पनि then I would be very much thankful कि।
यस। हो ब्रो।
होइन त?
हो नि।
त्यो एउटा त त्यो पार्ट भयो अरे होइन, त्यो पार्ट बाहेक अरू पनि छ। जस्तै 24 इयर्स जुन भनौँ न, अब केसले सर्भाइभ गरेको हो नि त, यो आफैमा एउटा it's a big courage यार।
हो नि दाइ।
हो। त्यो
अब त्यो ड्रग पाटो त अर्कै पाटो भयो क्या, त्यो पनि कुरा गरौँला होइन। तर 24 इयर्सको जुन सर्भाइभल यात्रा छ नि, यो आफैमा it's not a joke के, यो आफैमा ठुलो चाहिँ उस चाहिन्छ कि, करेज चाहिन्छ, त्यो पनि त हो नि।
हामी बेला बेलामा कुरा गरिरहेको छौँ केस भाइ भेट्न, हामी त्यस्तै भए तापनि बेला बेलामा कुरा गरेर आछे अन्त केस यार अब बेडलाइज भएर पनि त्यो खालको चाहिँ बसेको त होइन।
हजुर।
It's a big big thing
हो।
किनभने इन्सपिरेसन्स पनि भयो कि, लाइक भनौँ न हामीले अब हाम्रो जीवनमा पनि धेरै उतार चढाव हुन्छ नि, लाइक फ्रस्ट्रेसन हुन्छ, हामी पनि डिप्रेसन हुन्छ नि त ओभियस होइन। त्यो बेलामा कस्तो भन्दा चाहिँ नि यसो सोचेर होइन, हाम्रो केसको बारेमा सोच्यो भने हामीलाई इन्सपायर गर्छ कि, that's a big thing for us कि।
अँ। अँ, फेरि मैले विस गर्ने पनि त्यही हो कि तपाईँहरूबाट चाहिँ मैले कुनै पनि विस हुन्छ नि, मैले पनि त्यही हो कि। तर लाइफलाई चाहिँ पोजिटिभली हेर्नु पऱ्यो फेरि, होइन त?
त्यसै बात मारौँ होइन। हजुर हजुर
हो नि।
पोजिटिभली हेर्नु पऱ्यो नि लाइफलाई।
हो।
अब आफू चाहिँ भनौँ न एउटा कुरा कि अब आफू चाहिँ यताउता कुराहरू गर्ने, तर लाइफलाई चाहिँ आफूले नेगेटिभली हेरेर त्यो त भएन नि त।
हजुर।
त्यही भएर पोजिटिभली हेर्नु पऱ्यो क्या आफूले नि लाइफलाई।
भएन। त्यही त नि, कुरा मात्रै पोजिटिभ गरेर नेगेटिभली चाहिँ तपाईँले उ गऱ्यो भने त उसको जीवनमा चाहिँ त्यो के भन्छ अरे, कन्सिक्वेन्सेस देखिहाल्छ क्या, होइन यसलाई।
अँ। अँ त नि।
तर तपाईँको चाहिँ पक्का के भन्छ अरे, यो हेर्नु पनि पोजिटिभली नै हेर्नुभएछ होला, तर अनि साथसाथै सर्भाइभ
हो नि त।
24 years.
होइन, इन्स्टिङ के इन्स्टिङ होइन, यो त सानोतिनो कुरा त होइन यो केटा होइन। 24-24 वर्षसम्म त के के हुनुपर्ने हुनुपर्ने खास त।
यस दाइ। यस दाइ।
तर केस भइरहेको स्टिल लाइफ यी गफ दिइरहेको अब जीवनको बारेमा चाहिँ अब प्रवचन दिन सुरु गरेको छु होइन।
होइन, हो कि हो कि म 24 वर्ष भनेको सानो कुरा हो र भने है।
हो नि दाइ।
इन्ट्रेस्टिङ छ।
यो पनि दामी लाग्यो यो।
अनि अर्को कुरा, यो सानोतिनो मान्छे होइन केस, केसले चाहिँ ऊ अर्गनाइज पनि गर्छन्, सबै साथीहरू धेरै छन् पोखराको, सबले चिन्छन् जहाँसम्म लाग्छ
ए अँ, त्यो पार्टमा।
हो नि दाइ।
होइन। तपाईँको मेमोरिज, तपाईँको मेसेज चाहिँ हुनपर्छ भन्ने त्यो लाग्छ होइन। यो
अमृत दाईलाई
हजुर।
अमृत अमृत नेपथ्य।
अँ।
नेपथ्य। ए
खास कस्तो भन्नाले अमृत दाइ र म चाहिँ we was introduced कि भन्नाले इन्ट्रोड्युस त थियो, तर धेरै इयर्स भइसकेको थियो कि
हजुर। हजुर। हजुर।
हजुर।
होइन।
हजुर।
अनि I called him है, अनि दाइ हेलो दाइ भने, अनि हेलो हेलो भाइ भने, अनि दाइ नमस्कार भने, नमस्कार भाइ को बोल्नुभएको होला भने, म केस भाइ बोलेको दाइ भने, को केस, मैले दुईवटा केस चिन्छु भनेर भने।
हजुर। हजुर।
अनि I said, म यता बुढी बजारको केस बोलेको दाइ भने, अँ भन भाइ। We chatted होइन। अनि त्यहाँबाट चाहिँ नि मैले चाहिँ दाइ मैले यस्तो यस्तो एल्बम गर्नु लागेको होइन, एउटा गीत चाहिँ तपाईँले गाइदिनु पऱ्यो भनेर भन्यो कि। अनि त्यहाँबाट चाहिँ he said that I'll visit you tomorrow कि होइन।
हजुर।
हजुर।
म त फेरि कस्तो भन्दा बिलिभै लागेन कि। किन बिलिभ लागेन भन्दा अब होइन कति मान्छेसँग बिजी हुन्छ नि है, हाम्रो अलिकति कुरा नै भयो नि
हजुर।
हजुर।
होइन। तपाईँ कति ठाउँमा बिजी हुन्छ नि त है होइन, तपाईँले एउटै ठाउँमा मात्रै त्यो उस गर्नु त अलिकति अप्ठ्यारै हुन्छ नि त होइन।
हजुर।
त्यहाँबाट त अनि I visit you tomorrow भन्नुभयो अमृत दाइले है।
हजुर।
म त नि हुन्छ दाइ भनेर ढुक्कै बसेँ कि। बसेको त he just came कि भोलिपल्ट। अनि त्यहाँबाट नि एउटा फुच्चे भाइले गिटार बजायो,
हजुर।
ए हजुर।
साजन भन्ने भाइले।
हजुर।
अनि मैले गीत गाएँ होइन, गाएर नि यस्तो लेख्नुभयो, अनि यस्तो हेर्नुभयो, ट्याप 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 हान्नुभयो, ल यो गीत चाहिँ म गर्छु भनेर।
हजुर। हस्।
Isn't he a great guy?
Yeah.
Yeah, it's great नि अब।
Yeah.
एकदम म त्यही भएर अमृत दाईलाई चाहिँ एकदम भित्रबाट रेस्पेक्ट गर्ने कारण त्यो हो कि। अब हामी कहिले भेटेको, कहिले कहिले बोल्यो होला होइन, तर केस भन्ने चिनेको कि मैले दुईवटा केस चिन्छु रे होइन। अनि कुन केस कुन केस भनेर भने है, मैले यस्तो यस्तो केस भनेर भने त ल म भोलि आउँछु भाइ भनेर हिजो सराएको है, अनि गीत लिएर जानुभयो।
अब यो त कस्तो लाग्यो भन्दा नि मलाई चाहिँ नि it's a great भन्दा पनि सबैले लाइफको लागि गर्छ होइन, यो मोमेन्ट त it's a larger than life भनेर भन्छ कि, लार्जर देन लाइफ भन्छ।
अँ कि अँ
सो अमृत दाई, thank you so much, we really appreciate you.
हजुर दाइ।
Okay, thank you.
हजुर दाइ। यस दाइ दाइ।
साथसाथै कहाँ छ फलोअप पनि होला नि,
हो दाइ।
अँ
साथसाथै गीत कहाँ पुगेछ, कहिले ऊ त्यो पनि फलोअप होला मेसेज है।
अँ त नि त्यो छैन त नि अहिले कि।
यही उसमा चाहिँ मेसेज है।
ए त्यसो
अँ त्यो छैन कि अहिले।
ए अँ, त्यो पनि भयो। अनि यदि दाइले त्यो हेरिरहनु भएको छ नि, दाइले हामी सबैलाई चिन्नुहुन्छ होइन हुन्छ।
हजुर दाइ।
चिन्छ
हजुर।
सो हाम्रो तर्फबाट पनि एकदमै के भन्नु हम्बल्ली एकदमै उसबाट रिक्वेस्ट हो दाइ होइन, होला, कतिवटा टेक्निकल पार्टहरू छ होला फेरि होइन, प्राविधिक कुरा होला, थुप्रो कुरा होला, त्यसले अब एउटा अप्ठ्यारो हुन होला नि, दाइले बाधा खोलेर चाहिँ होइन यो पार्टलाई चाहिँ अगाडि बढाइदिनुहुन्छ होला होइन, र एउटा के भन्ने अब ताकि एउटा मेसेज दिनुहुन्छ होला सायद। यो मेसेजको मलाई नाम आएन, तपाईँले नै नामाकरण गर्नु होला त्यहाँ।
यस दाइ।
सही हो।
कहीँ कस्तो
भनिरहेको छ।
हजुर।
कस्तो उस हुन्छ कि सम्राट भन्नाले कनेक्टेड कि भन्नाले यसो आँसु आउने त्यस्तो टाइपको भइजाने कि।
हजुर। हजुर।
किनभने I know what kind of person is नि त, त्यही भएर नि होला नि होइन।
त्यो पनि भयो। अनि त्यहाँबाट त्यो स्टारडमको नलाग्दैदेखि चिनेको भएर पनि होइन, किनभने स्टारडम पछिको चिनाइ अर्कै हुन्छ, बिफोरको अर्को हुन्छ नि त। अब केसले त स्टारडमको चाहिँ त्यो लेभल नलाग्दै चिनेको हो नि त। सो त्यताबाट पनि कनेक्सन होला सायद, त्यो भएर पनि होला होइन।
तर अमृत दाइ चाहिँ एकदम he is beyond and everything कि म चाहिँ त्यस्तो लाग्छ कि
हजुर।
A perfect example for wonderful human being कि होइन।
Human. सही हो, सही हो।
यस दाइ।
15 मिनट फर्किन्छ, 1 घन्टाको। तर अब बस्दा बस्दा लामो हुन्छ केस, अब हामी छुटमा पर्ने जस्तो लाग्छ है।
हो दाइ।
फेरि हामी
तर हामीलाई मजा आयो यार, मलाई त धेरै, किनभने त्यो मैले एक्सपेक्ट
हो दाइ।
सबै निकालेर आयो नि।
नै गरेको थिएँ क्या। हुन्छ नि त एउटा माइन्ड सेटअप हुन्छ नि त होइन र, थुप्रै कुरा हो।
हजुर दाइ।
तर यहाँ अब चाहिँ I feel different क्या। यो केसलाई कस्तो लाग्यो I don't know, तर एज अ पर्सन मलाई चाहिँ नि अर्कै फिल भयो कि I have to be भन्ने टाइपको भयो कि
मलाई त कस्तो म चाहिँ एकदम अनर नै रहेँ।
त्यस्तो भयो कि मलाई चाहिँ। अब तिमीलाई कस्तो फिल भयो त्यो तिम्रो पार्टा भएर होइन, तर मलाई चाहिँ एकदम त्यो के भन्ने अब मजा लाग्यो भनेर पनि भएन कि त्यो वर्डै भेटेन कि जस्तो भयो कि have to be भन्ने। त्यसपछि हामी फेरि भेट्नुपर्छ होइन सर?
होइन त।
हजुर दाइ।
है सन्डे कि मन्डे भेटौँ
है
ल ल, आउनु है।
ल ल,
See you दाइ।
म यता छ है।
अँ।
हो दाइ।
ल केस फेरि हामी भेट गर्छौँ है, आउँछ
हस् दाइ।
ओके, सन्डे कि मन्डे भेटौँ है।
केस। ल आउँदाखेरि त के खानेकुरा खानु मन लाग्छ
हस्, हुन्छ।
अँ यार, हो कि अहिले त हामी त त्यत्तिकै ऱ्यान्डम बुझ्यौँ।
यार? अहिले त हामी त ऱ्यान्डमली आयो। कहाँ
लाइसेन्स।
हजुर।
लाइसेन्स।
कस्तो लाग्छ भनेको डक्टरले सबै खानु मिल्छ।
अँ, मिल्छ।
ओके, हामी युज गरौँ।
हजुर दाइ, डिसाइडेड हामी गरौँला।
ल हुन्छ।
ल ब्रो है, finally see you, will chat and will interact more. हामी फेरि भेट्छौँ दाइहरूको तालिकामा, हामी
केस राम्रोसँग बस्नु ल
ल ल दाइ।
भेट्छौँ है।
है,
ल
ल ब्रो, ल see you,
ल ल, thank you for coming है ब्रदर्स है।
फेरि
ल यार।
bye bro.
आउँछु।
ल।
Will you give me a photo? Bye है।
Okay okay
झन्
ल ब्रोलाई बाई बाई, फेरि भेटौँ।
okay brother.
Finally we reach it है।
Okay.
Physically हाम्रो हात पनि ट्याक्क उयो यही कनेक्सन चाहिएको थियो कि, फाइनली we did it है।
अँ अँ।
See you soon, take care, bye bye, thank you very much है।
ल ल। Okay okay bye.
ल दाइ जाउँ।
किचन जाने
होइन, पोस्टर्स के दाइ, एकदम मनपर्ने फेभरेट फोटो रहेछ हाम्रो।
पर्ला जस्तो भयो है।
हजुर हो।
छैन,
साह्रै गर्मी यहाँ त।
तपाईँहरूकहाँ झन् खुल्ला छ होला नि यता।
अँ, उहाँभन्दा त यहाँ।
तल भयो गर्मी कि दाइ, धेरै डाउनमा छ नि त उता भन्दा गर्मी कि।
ए हजुर हजुर हजुर।
Welcome back साथीहरू, भर्खर घर आइपुगेँ। सो that दाइहरूसँग छुट्टेँ म। सो केस ब्रोकोबाट भर्खर आइपुग्यौँ हामीले है। सो अलिकति इन्टरेक्सन चाहिँ ब्रोसँग भयो है, आफ्नो लङ टाइम गएर भेट थियो। So one of the brave persons है, त्यो भन्न चाहन्छु म चाहिँ। सो उसलाई हेर्ने बित्तिकै एक किसिमको ऊर्जा मिल्छ। सो के कतिपय कुराकानी भइरहेको पनि थियो। आजको भेट पनि एकदमै शानदार रह्यो। यो भिडियो म यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हृदयबाट अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचा साथी पोखरेल लोकल यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।